बजेट संसदबाट पास भएपछि अर्थ मन्त्रालय त्यसमा कुण्डली लगाएर किन बस्ने? महालेखा परीक्षक जाँदाखेरि त्यही नगरपालिकाको मासु खाने, त्यसैको दारू खाने र त्यही अनुसार अडिट गरिदिने, गाई बेचेर घिउ खाने। पुस 10मा त सरकार बन्यो, बन्ने बित्तिकै प्रधानमन्त्रीको जिल्ला गोर्खामा उहाँको निर्वाचन क्षेत्रमा बजेट रकमान्तर भयो, अर्थमन्त्री बन्यो, बिचमा अनि प्रधानमन्त्री बन्यो, बिचमा मन्त्री बन्यो। हरेक संस्थामा दारू मासुको लागि छुट्टै पैसा छुट्याएको हुन्छ कि मानिस हजुरलाई थाहा छैन, नखुवाइकन त उनीहरू पासै गरिदिँदैन। यो कल्चर अन्त हुने कि नहुने? व्यवहारिक कल्चरको कुरा गर्दैछु, कानुनमा त कहीँ लेखा छैन। एउटा राजनीतिक नेतृत्व जिम्मेवार छ, एउटा कर्मचारी संयन्त्र जिम्मेवार छ। कर्मचारी संयन्त्रको मिलोमतो बिना त्यो यो बेरोजी हुनै सक्दैन। अथवा आफ्ना प्रदेशमा के हुन्छ भने कुनै होटलको बिल बनाइदियो कि आज हामी यहाँ गोष्ठी गरिरहेको छौँ, अहिले सबभन्दा बढी खर्च हुने गोष्ठीमा हो, त्यो गोष्ठीबाट कहीँ केही सुधार भएको देख्दैन। तर गोष्ठीको बिल होटलमा कोही साइनो पनि छैन, होटलबाट जान्छ, उसलाई अलि 5% 10% पैसा दिन्छ, गोष्ठीको होटल बसेको खानाको यताको सबै बिल लिएर आउँछ, लेखा परीक्षणले अडिट गर्छ। दोस्रो कुरा मैले एकदम अलिकति फ्रेङ्क वास्तविक कुरा नेपालको रियल चित्र महालेखा परीक्षक मान्यले महालेखा परीक्षकजीको सामने राख्न चाहन्छु कि लेखा परीक्षा जाने बित्तिकै हरेक संस्थामा दारू मासुको लागि छुट्टै पैसा छुट्याएको हुन्छ कि महालेखाको अडिट आउँदैछ, उहाँलाई मासु खुवाउनुपर्छ अथवा रक्सी खुवाउनुपर्छ। किनकि मैले आफ्नै अनि मेरै आदि कार्यकर्ताहरूको धेरै नगरपालिकाको मेयर छन्, वडा अध्यक्ष छन्, तिनीहरू भन्छन् कि मानिस हजुरलाई थाहा छैन, नखुवाइकन त उनीहरू पासै गरिदिँदैन। यो कल्चर अन्त हुने कि नहुने? व्यवहारिक कल्चरको कुरा गर्दैछु, कानुनमा त कहीँ लेखा छैन। हजुरले त्यत्रो पढ्नुभयो, कहीँ लेखा थिएन कि महालेखा परीक्षक जाँदाखेरि त्यही नगरपालिकाको मासु खाने, त्यसैको दारू खाने र त्यही अनुसार अडिट गरिदिने। त्यस कारण व्यवहारिक पहलु। तेस्रो कुरा म बताउँछु कि यसको कानुनी प्रावधान जुन छ कि जसले बेरुजी गर्छ त्यसबाट वसुल उपर गर्ने, तर आजसम्म कसैसँग भएछ? आखिर बेरुजीको लागि त एकाउन्टेबल त कसैलाई बनाउनु पर्यो, चाहे त्यो पोलिटिकल नेतृत्व जसले गरेको
वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ
छ, चाहे कर्मचारी नेतृत्वले गरेको छ, किनकि जम्मा दुईटा नेतृत्व जिम्मेवार छ, एउटा राजनीतिक नेतृत्व जिम्मेवार छ, एउटा कर्मचारी संयन्त्र जिम्मेवार छ। कर्मचारी संयन्त्रको मिलोमतो बिना त्यो यो बेरोजी हुनै सक्दैन, यो रकमान्तर हुनै सक्दैन। र रकमान्तरको जुन प्रक्रिया छ यो पनि बाहुबली रकमान्तर, रकमान्तरको अगाडि एउटा वर्ड थपिदियो हुन्छ बाहुबली रकमान्तर। रकमान्तर कुनै जरुरी आवश्यकताको आधारमा हुँदैन। जब सरकारमा जान्छ बजेटको बेलामा भएको हुँदैन, अब तुरन्त बिचमा अर्थमन्त्री बन्यो, बिचमा अनि प्रधानमन्त्री बन्यो, बिचमा मन्त्री बन्यो। जसरी यही सरकार तपाईँलाई बताउँछु कि लास्ट टाइममा पछिल्लो बजेट सरकार बनिसकेपछि पुस 10मा सरकार बन्यो, म तपाईँलाई बताउँछु पुस 10मा तपाईँ अर्थ मन्त्रालय त्यो बजेट पछिल्लो सालको थियो, बिचमा त पुस 10मा त सरकार बन्यो, बन्ने बित्तिकै प्रधानमन्त्रीको जिल्ला गोर्खामा उहाँको निर्वाचन क्षेत्रमा बजेट रकमान्तर भयो। तर हाम्रो त कस्तो हुन्छ भने जो सांसदको क्षेत्रमा ठेक्का लागेको छ ऊ त्यसमा पनि बजेट जिरो हालिदिन्छ। यो उपाय के हो? किनकि यो जुन बाहुबली प्रथालाई पनि लेखा परीक्षकले पनि त्यसैलाई सही लगाउने, रकमान्तर किन हुने? रकमान्तरलाई बेरुजीमा हाल्ने मिल्ने कि नमिल्ने? किनकि जब यदि रकमान्तरको प्रोभिजन छ भने संसदबाट बजेट किन पास हुने? संसदबाट बजेट पास भएपछि त्यसलाई डिरो लागू हुने। दोस्रो कुरा, बजेट संसदबाट पास भएपछि अर्थ मन्त्रालय त्यसमा कुण्डली लगाएर किन बस्ने? त्यो अर्थ मन्त्रालयको बजेट होइन। अर्थ मन्त्रालयको काम त व्यवस्थापन गर्ने उयो होइन कि बजेटमा लेख्या हुन्छ पुल पास भयो फलाना ठाउँमा, सर्लाहीमा या मोरङमा पुल पास भयो, तर ठेक्का लगाउनलाई फेरि अर्थको स्वीकृति चाहिन्छ। किन स्वीकृति चाहिन्छ? त्यो बजेटमा त्यहाँ लेखिसकेको छ, त्यो एमाउन्ट छ, सडक बनाउनलाई ठेक्का लागि स्वीकृति चाहिन्छ हरेकको लागि। यसको अर्थ के भने अर्थ मन्त्रालयको कमाउ धन्दा। अहिले पनि अर्थमन्त्री, अहिलेको तत्काल अर्थमन्त्रीको बारेमा पनि भन्न चाहन्छु कि जुनसुकै योजनाको लागि तुरन्त अनि पहिला योजना पास गर्छु, तर त्यो मान्छे त्यहाँ पहिले पुगिसक्यो भने कति पैसा यसमा दिनुहुन्छ अर्थ मन्त्रालयको। जस्तै अहिले नै एउटा सानो इक्जाम्पल दिन चाहन्छु, त्यो महालेखा परीक्षामा पर्दैन तर इस्यु कन्सर्न भएको पुरी वन फरानीको लागि वनको ठेकेदारसँग मिलेर अहिले के गर्नुभएको छ, 200% जुन भन्सार थियो, गोलिया काठ र त्रिपट काठ, त्रिकोण काठ भन्छ, त्यसलाई अहिले सिधै 50%मा झारिएको छ। 200%को भन्सार घटायो भने 150 गर्न सकिन्छ, सिधै 150% कम गरेर 50% गरिएको छ। तपाईँ हेर्नुहोस्, यो जुन करको दायरा यताउता त यसको यो पनि त एउटा भ्रष्टाचारी हो नि। मैले भन्न खोजेको कि महालेखा परीक्षकले यदि संवैधानिक दायित्व सही ढङ्गले निर्वाह गर्यो भने बेरुजु पनि कम हुन्छ, भ्रष्टाचार पनि कम हुन्छ।
बेरुजु पनि एक काइन्डको भ्रष्टाचारै हो, तर यो बाहुबली भ्रष्टाचार हो। बेरुजी के भने जे गरे पनि राज्यको सम्पत्ति जे गरे पनि हामीलाई केही हुँदैन। यो जुन परम्परा छ त्यसलाई हाम्रो महालेखा परीक्षकले कसरी मैले उहाँसँग जवाब खोज्न चाहन्छु, किनकि हजुरको भर्खर कार्यकाल सुरु भएको छ, लामो कार्यकाल हुन्छ। हाम्रो पनि अहिले कम्तीमा 3.5 वर्ष कार्यकाल बाँकी छ यही लेखा समितिमा, यदि बिचमा संसद विघटन भएन भने। त्यसै कारणले हाम्रो त निरन्तर भेट हुन्छ। त्यस कारणले पछिल्लो जुन महालेखा परीक्षणको प्रतिवेदन, कागजी प्रतिवेदन राम्रो हुन्छ, व्यावहारिक प्रतिवेदन कहीँ राम्रो देखिएको छैन। मैले एकदम प्रश्न भन्छु, किनकि स्थानीयगत प्रदेशको जुन हजुरले देखाउनु भयो, सबभन्दा बढी भ्रष्टाचार सुदूरपश्चिममा छ र मध्य प्रदेशमा छ। म मध्य प्रदेशको एउटा जनप्रतिनिधि बोल्दैछु, त्यति भ्रष्टाचार दुनियाँमा कहीँ छैन होला। नेपालभित्र पनि सबभन्दा नेपाल भ्रष्टाचारीको सूचीमा छँदैछ, नेपालभित्र पनि यो दुईटा प्रदेश सबभन्दा बढी भ्रष्टाचार छ, मध्य प्रदेशमा र त्यहाँ। र सबभन्दा बढी कमाउ अड्डा पनि त्यही फेरि त्यहीँ छ कर्मचारीको। एउटा कुरा बताउँछु, जहाँ बजेट नै दिन्छ 10% 20% लिएर दिन्छ। कुनै योजना लिनलाई गाउँ गाउँमा मन्त्री या सांसदको पिए घुम्ने, प्रदेश सांसदको कुरा गर्दैछु, फेरि सङ्घीय सांसदको होइन, पिए घुमिराखेको हुन्छ कि 10% दिनुहोस् तपाईँले योजना लिनुहोस्। योजना इम्प्लिमेन्टेसनको त फेरि छुट्टै लिन्छ र योजना पढ्नलाई 10% लिन्छ। त्यो देश कसरी भगवान्ले बचाउँछ? त्यस कारणले मैले के भने कि यो महालेखा परीक्षकको जुन त्यहाँ मैले डाटा देखेँ, दोस्रो कुरा सरकारले तपाईँहरू पनि एडभाइस दिनुपर्छ, हामी पनि अब संसदमा बजेटको बारेमा छलफल हुन्छ। जुन देशमा आन्तरिक ऋण सरकारले लिन्छ त्यो देशको ब्याङ्क डुबेको इतिहास छ, दुनियाँ एक्जाम्पल छ। र यो देशमा आन्तरिक ऋण वैदेशिक ऋणको बराबर बराबर छ। वैदेशिक ऋणको 1% 2% इन्ट्रेस्ट हुन्छ र यता सरकारी आन्तरिक ऋणको 10% हुन्छ। 10%मा कोल्याट्रल हुँदैन। भोलि ब्याङ्क सरकारले पैसा तिरेन भने सिंहदरबार लिलाम हुन्छ, वीर हस्पिटल लिलाम हुन्छ, आर्मी हेडक्वार्टर लिलाम हुन्छ? हुँदैन नि। त्यो त ब्याङ्क डुब्ने हो, डिपोजिटर डुब्ने हो। यो सरकारको प्रवृत्तिलाई र त्यो खर्च पनि विकासलाई लिएको छैन। जम्मा 3 खरब विकास हुने, 10 खरब राजस्व उठ्ने, तब हामी तलब भत्ताको लागि आन्तरिक ऋण लिँदै जाने भने यो हाम्रो गाउँतिर भन्छ यानि गाई बेचेर घिउ खाने। त्यसै कारणले यो परम्परालाई कसरी अन्त्य गर्ने, हजुरले अर्थ मन्त्रालयसँग पनि इन्टरेक्सन हुन्छ नि। त्यसै कारणले अर्थ मन्त्रालयलाई पनि भन्नु पर्यो कि यो परम्परा सिधै अहिले नै, किनकि 72 देखि यता यो संहिता त गाह्रो हो, तपाईँलाई बताउँछु। यो अहिलेको व्यवस्था आफ्नै भारले आफै पुग्छ, किनकि यो भार यति भइसक्यो 72देखि सिधै 10 अरबको ऋणबाट सिधै पुगेको छ कति, 24 अरबको अगाडि पुगेको छ। हजुरकै डाटा जुन छ 24 खरब, मैले अरब भने 24 खरब पुगेको छ, 24 खरब पुगेको छ। र यसपालि त बजेट भाषणमा के भने हामी पछिल्लो भन्दा पनि यसपालि 90 अरब बढी लिन्छौँ आन्तरिक ऋण, 3 खरब कति जो मैले डिफ्रेन्स देखेँ, 90 अरब एक सालमा बढी ऋण लिन्छु आन्तरिक, भनेको पर सालको तुलनामा 3 खरबभन्दा बढी अहिले ऋण लिन्छु, आन्तरिक ऋण लिन्छु भनेको छ। त्यसको अर्थ बजेट के हो? राजस्व जनताले ट्याक्स पे छ खालि यहाँ सुविधाको लागि, गाडी घोडा नेता कर्मचारीको सुविधाको लागि कि विकासको लागि दिन्छ? त्यस कारणले जुन साधारण खर्चलाई घटाउने तरिका के हो त्यो पनि हजुरले रेकमेन्ड गर्नुपर्ने, त्यहाँ मैले देखिनँ। दोस्रो कुरा, पुँजीगत खर्च जबसम्म बढ्दैन, विकास जबसम्म हुँदैन, तबसम्म देश अगाडि बढ्दैन, देशमा विश्वासै उठ्दैन। किनकि विकास भए पो त मान्छेले रोजगारी पाउँछ, मार्केटमा पैसा आउँछ। त्यस कारणले मैले फर्स्टै दिन धेरै महालेखा परीक्षकजीलाई नभनौँ, यति मात्र भनौँ कि महालेखा परीक्षकजीको योगदान मन कर्म वचनले देश र जनताप्रति होस्, त्यति म भन्न चाहन्छु। देश जनताप्रति मुटुमा राखेपछि अरू केही गर्नै पर्दैन। धन्यवाद।